What is up guys, this is me Madhur Sahani है। अनि हामी चाहिँ आज सिटिभिटीको क्लासबाट चाहिँ अल्चरे भन्ने ठाउँ जान लागेको। अहिलेसम्म म गएको छैन है। ठाउँ सुनेको अनुसार चाहिँ बेगनास तालको माथितिर हो अरे, डाँडातिर होइन, बेगनास र रूपा त्यहाँबाट देख्छ अरे। जान लागेको हामी चाहिँ है। क्लासमा 20 जना छौँ। 20 जना चाहिँ हामी 12तिर जान लागेको। अरू सबैजना चाहिँ अघि पुगिसकेन। हामी चाहिँ केही सामान यताउता लिन थियो, त्यही भएर भोलि जाँदैछौँ। अहिले चाहिँ 5:30 भइसक्यो। अब जाऊँ, सबैजना धेरै नै टाढा पुगिसकेन्। हामी दुईजना मात्र, सर र म मात्र छौँ यहाँ है। अनि त्यही हो, यो बाटो चाहिँ हामी धेरैचोटि हिँड्यौँ नि, यो बाटो कति देखाइराख्नु। अनि अब चाहिँ हामी उतै गएर भेट्नुपर्छ है। अब बाटो देखाउँदै जाऊँ। अनि के हो, बाटो बाटोमा भेटौँ है, के त्यस्तो स्पेसल भयो भने। अनि यो हिँडेको बाटोमा चाहिँ के बोलिराख्नु नि है। अनि त्यही बाटोमा अहिले नहिँडेको बाटोतिर चाहिँ म बाटो देखाउँदै लान्छु हजुरहरूलाई। सो गाइज, हामी चाहिँ यो कालिका जानुपर्छ। यो चाहिँ काठमाडौँ चितवन जाने बाटो है। हामी यहाँबाट जानुपर्छ। यहाँबाट जाने पऱ्यो होइन हामी। ल, कन्स्ट्रक्सन हुँदो रहेछ है। यता हो कि यता सोध्दै जाने त होला नि।
हजुर। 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 बस जान्छ। हजुर। ए, हुन्छ, हुन्छ। धन्यवाद, thank you.
बाटो हिँड्दा छौँ है, हामीलाई बाटो केही पनि थाहा छैन गाइज है। अब कहाँ पुगिन्छ के हो, तिनीहरू कताबाट भाग्यन् भाग्यन्, केही पनि थाहा छैन। ढिलो भइयो हामी चाहिँ। अब फोन गरेर सोध्नुपर्छ तिनीहरूलाई एकछिनमा। तेरि गिट्टीमा चाहिँ सेफ भएर चलाउनुपर्छ है। हो, यस्तो चिप्लिरहेको बाइक, दिमाग खराब हुन्छ नि लोट्यो भने त फेरि। बायाँ लिने भने है। ल, यो बायाँ लिने भने जस्तो लाग्थ्यो, यही होला। बाटो नथाहा भएपछि दिमाग खराब हुने है, तनाव हुन्छ बाटो नथाहा भएपछि। भाइ, अचरे जाने बाटो यही हो? Oh my God, bike कता सिधो। र गराङ गुरुङ भएर बाइक कन्ट्रोल गर्न गाह्रो जस्तो भइसक्यो कि। ढुक्कै हो, पुगिन्छ। यो चाहिँ अलिक ठिक रहेछ बाटो है। अब फेरि उता त्यस्तै होला। खै, गएको भए पो थाहा हुन्छ, गएकै छैन, फर्स्ट टाइम हो। ठाउँ चाहिँ बबाल होला जस्तो लागेको छ गाइस। बबालै हुनुपर्छ नि यस्तो दुःख गरेर आएपछि त। वहाँबाट के कस्तो देखिन्छ है भ्यूहरू है। म बबाल टाइपमा देखाउँछु नि। यही बाटो त होला नि, अब कुन बाटो हो? हजुर? अल्चरे खै। सो लेखनाथ श्रीमणि जम्नेको ठाउँ पनि यही रहेछ है। जो फेरि अझै काउरेको डाँडा भन्ने ठाउँमा अझ जानु पर्दो रहेछ। बुझेको अनुसार चाहिँ 10-15 मिनट अझै यहाँबाट हामी राइट जानुपर्दो रहेछ। केटाहरू चाहिँ अझै पछाडि पुरा लुखुर लुखुर हिँड्दै आएको छ है। सब बसमा आएकोहरू चाहिँ, हामी दुईजना मात्र बाइकमा आएको कि, किनकि अब सबैजना बाइकमा नपुगेर अनि त्यसपछि ल बाइकमा जाऊँ न त, हामी भ्लग पनि हान्नुहुन्छ, बाइकमै जान्छु भनेर हिँडेर नि भ्लग त गर्न मिल्थ्यो है, तर बाइकमा जस्तो मजा कहाँ हुन्छ त नि। ओइ, कति गाह्रो बाटो यार, त्यही भएर बाइकमा आएको, एउटा बाइक चाहिन्छ नि त, केही सामानहरू बिर्स्यो यताउता गऱ्यो भने पनि, त्यही भएर एउटा बाइक चाहिँ लिएर आएको मेरो बाइक चाहिँ। अनि मैले अनि मलाई भ्लग हान्न सजिलो हुन्छ। ओ my God, सब बाइक उडाइदिइराखेँ। ल के हो बाटो यस्तो, ओइ लास्ट अप्ठ्यारो बाटो चाहिँ अति नै अप्ठ्यारो छ। ओ भ्यू, ए भ्यू हेर्नु त भ्यू हो। ओ my God, ताल यस्तो दामी देखिरहेको नि, बाटो चिप्लो नि छ। ऐ ल गाह्रो छ बाटो है, एकदम गाह्रो छ बाटो चाहिँ, डिल डिल हाल्नु पर्यो। रातै माटो यार, पुरा घरले पनि यस्तो गाउँतिर जस्तो सब रातो छ कि माटो, बवाल छ बवाल, जस्तो पनि बवाल छ, बवाल बवाल, हाम्रो देश बवाल नै छ है। बाइकले चाहिँ कहिले धोका देखेन क्या यो सामान चाहिँ, त्यही चाहिँ खुसी लाग्छ, किनकि नयाँ बाइक पनि है धोका दिने कुरो भएन, त्यस्तो धोका चाहिँ केही कुरामा दिएको छैन। नयाँ नयाँ बनेको जस्तो बाटो छ, त्यो यताउता चिप्लो छ कि बाटो चाहिँ, कति रातो माटो हो यहाँ सबै, त्यो ठाउँको नाम रातो माटो नै होला है। ल भ्यू चाहिँ अति नै बवाल देखिरहेछ। अहिले भ्यू नदेखाम, माथि नै गएर बवाल टाइपले हेरिदिउँला नि है, बवाल टाइपमा हेर्नुपर्छ बवाल। मुखमै पुरै बवाल बवाल झुनिरहेछ कि यो हिलो, ओइ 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 चिप्ले ओइ ओइ सब रातो माटो, ठाउँको नाम रातै माटै होला होला सायदै, रातै माटो रातै माटो छ। मुखमा चाहिँ सबै बवालै बवाल बवाल झुनिरहेको थियो अन्त नि, बवाल ए बवाल छ, अँ बवाल छ, ऊ बवाल छ जस्तो झुनिरहेको कि मुखमा चाहिँ। पहिले चाहिँ गाइज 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 झुनिरहेको छ, बवाल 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 झुनिरहेको छ, बवालै झुनिरहेको नि, ठाउँ नि बवालै छ है। ल मेरो बाइक एक्लै यहाँ छ यस्तो जङ्गलमा यार, रुन मन लाग्यो, कसले के गर्नु पाइन्न मेरो बाइक, मेरो जान हो जान। ए यहाँबाट जानुपर्दो रहेछ किन सब माथि कि हामी त्यस्तो माथि गइदिएर है, तर ठाउँ दामी छ, के छैन दुःख गरेर आए पनि बवाल नै छ ठाउँ। अहिले चाहिँ कति बज्यो? 11:30 बजिसक्यो है। बल्ल बाइक के गर्ने हो? हजुर बाइक राख्नु जानु पर्यो नि बवाल। हामी त उहाँ माथि पुगेको गयो, चिसो सिसो किन्ने त्यहीँबाट। बल्ल यो विवेक बाइक राख्न जाउँ।
मलाई भ्यालेन्टाइनमा देख्दै मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन। अर्कै केटा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका केटीहरूको छैन केही भर। माया प्रीति 5 मिनटमै चुरोट पनि सकिसक्यो भइसक्यो रे। पछि आमालाई सोध्नु खै बाबा भने।
गाइज है, this is day 2। अनि हामी चाहिँ हिजो राति आएको, एकदम रमाइलो नै भयो। हिजो रातिको फुटेजहरू पनि हेर्नुभयो तपाईँहरूले। अब यहाँको सिनेमेटिकहरू हल्का हेरौँ। अनि त्यसपछि this place is famous for camp firing and picnic spot है गाइज। अनि यो चाहिँ धेरै टाइम पनि लाग्दैन है, पोखराबाट यो कालिका चोक हुँदै बाटो आउनुपर्छ। अनि 45 मिनटको राइडपछि चाहिँ यो ठाउँमा आइन्छ। यहाँ यो ठाउँबाट चाहिँ हिमालहरू अति नै बबाल। अहिले चाहिँ हल्का पानी परिरहेको छ, शीत छ, एकदम कुहिरोहरू राखेर दामी देखिरहेको छ ठाउँ चाहिँ। यो this place is awesome guys. अनि एकचोटि चाहिँ सबैजना आउनै पर्छ है। हामी रातभरि बस्यो अनि त्यही हो। अब चाहिँ पोखरा फर्किनुपर्छ। अब चाहिँ भेटेर कुरा गरौँला। अनि यहाँको सिनेमेटिकहरू हल्का हेरौँ। त्यही हो गाइस।
पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझै उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी।
बाइक यहाँ छ है, अब बाइक निकाल्नुपर्छ। यति योहरू कस्तो देखिएको है, कालोबाट अर्कै देखिएको है। एकदम सिट सब चिसो हो। बस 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 रे बस बस के। दाजु गइँ भन है अङ्कल अङ्कल। अगस्त 25 भयो। ल हस् है अङ्कल अङ्कल, यहाँ बाइक राख्नु दिनुभएको छ, thank you so much है, बाइक राख्नु दिनुभयो। बाटो त लास्ट गाह्रो छ है गाइस है। हामी चाहिँ फर्किनु लागेको। अलि हिजोको बाटो चाहिँ नजाने, त्यो चाहिँ अति नै गाह्रो छ। झन् आज पानी परेर भल्ले खोल्यो होला। सिधै जाने हो यही बाटो। रातभरि झन् त्यहाँ एक छेउमा बाइक राख्न दिनुभयो र सजिलो भयो कि। बाइकको कभर पनि ल्याएको थिएन, बाइक भिजी रातभरि स्टार्ट हुन्न कि भन्ने डर लागिरहेको थियो। एकै तालिम भयो धन्न है। अहिले चाहिँ 6:15 भएको छ। म र विवेक चाहिँ अब तल कालिकातिर गएर बसिन्छ एकछिन। त्यहाँदेखि गइन्छ, रमाइलो भयो।
तपाईँहरूले सबै फुटेज हेरिहाल्नु भयो। ओ my God, कति चिप्लो हो। ओहो, पानी परेछ हल्का फुल्को है, वाटरप्रुफ हो। अनि त्यो पानी परिरहेछ गाइस। यो बाटो चाहिँ हिजोको भन्दा ठिक रहेछ है। अनि त्यो ठाउँमै गएको ठाउँको नाम के अरे? हामी गएको ठाउँको नाम अल्चरे ठाउँ चाहिँ ठिकै हो, राम्रो है ठाउँ चाहिँ। एकचोटि आउनै पर्ने टाइपको ठाउँ हो। क्याम्पिङहरू पिकनिकको लागि चाहिँ अति फेमस नै रहेछ ठाउँ चाहिँ। केटाहरूले कहाँ कहाँबाट पत्ता लगाए अनि त्यसपछि आएको। अरू चाहिँ स्पेसल के छ र अब जस घर गइन्छ अब। ओहो, अब जस घर गइन्छ। अब सुतेको पनि छैन रातभरि है। गीत गाउने, गीत सुन्ने, बस्ने केटाहरूको त्यही नै हो। रमाइलो नै भयो, एकदम एकदम रमाइलो भयो है। अनि त्यही हो, अब जाने सुत्ने, अनि उठेपछि निन्द्रा पुऱ्याउने, निन्द्रा उठेपछि भिडियो एडिटिङ गर्न बस्नुपर्छ। बवाल तालले भिडियो एडिटिङ गर्नु जस्तो हुन्छ त्यस्तै, त्यही हो। अब भ्लग कस्तो भयो, ठिकै भयो जस्तो लाग्छ, त्यति राम्रो पनि भयो जस्तो लागेन है आजको भ्लग चाहिँ। अनि राम्रो छ भने लाइक गरिदिनुहोस्, सेयर गर्नु चाहिँ पर्दैन, बरु कस्तो छ कमेन्ट गरिदिनुहोस्। अनि if you haven't subscribe my channel guys, subscribe गरिदिनुहोस्। छिटो युट्युब ग्रो गर्नु पऱ्यो गाइस, हेल्प मी है। तपाईँहरूले नै हेल्प गऱ्यो भने म ग्रो हुन हेल्प हुन्छ है। अनि पछि पछि दामी दामी कुल भिडियो ल्याउनु पर्छ। अनि पोखरामा चाहिँ तपाईँहरूलाई यस्तो दामी ठाउँ छ भने, पोखरा नि काशीभित्र पनि दामी ठाउँ थाहा छ भने घुम्नको लागि भनिदिनुहोस्, म त्यो ठाउँ एक्सप्लोर गर्छु है। त्यही नै हो गाइस, अरू त केही छैन, त्यही हो। मेरो च्यानल सब्सक्राइब गरिदिनु। Stay happy and healthy, ride safe and live long. Peace. See you in next vlog guys.